काम पनि के के गर्नु यो घरमा सफा गर्दा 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 म त अल्छी लाग्छ भन्ने छैन। यो फ्यानमा धुलो जाली पलाएर हेर न हौ, त्यसका बाजेको छ यो जाली चाहिँ। ला खै भेटिँदैन त हौ, बामपुड्की हुन। ल साह्रै सानो, ल यत्तिकै जान्छु, ल ल साला।
ए त पाहुना पनि आउने भएर कस्तो भएन, सिसी सफा गरिसकिहालेँ त्यहाँनिर, राम्रोसँग सफा गर चटक्क बना।
अरू बेला सफा गर्दा यो माथितिर गर्दैन क्या, हेर त यहाँ फ्यानमा जाली आम्मा यहाँ हेर लु, यसरी हिर्काउँदै त झार्नु होला नि।
अन्त
ल ल लु ल
के गरेको बहिनी त्यो? ओइ लु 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 बितेछ यहाँ त प्रभु बाबा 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 बाबा, के गरेको यस्तो? आमामामामामा। ओइ कहाँको गाउँ? तल उत्री, तल तल उत्री, तल तल उत्री,
हौ के पो भयो भन? हौ मार्छ ए हौ के पो भयो, के भयो के?
तल उत्री, तल उत्री, तल उत्री, तल उत्री,
हत्तेरिका के गरेँ हौ मैले फेरि?
तल उत्री, तल। आमामामामा बिचरा त्यहाँ बस्नु त, यसरी सफा गर्नुपर्छ यहाँ, यसरी माया गरेर यसो गरेर दुख्छ कि जस्तो यसो गरेर सफा गर्नु पर्दैन।
त्यो फ्यानलाई यस्तो दुख्छ कि जस्तो छुँदाखेरि सफा हुन्छ, जाली झर्छ, माकुराको जालहरू झर्छ त्यहाँ, त्यो ल्याद्रो यत्रो यत्रो त्यो यत्रो यत्रो जम्मा भएको धुलोले गर्दा क्या फ्यान पनि यसरी घुम्दा पनि हावा नदिएको कारण चाहिँ त्यो ल्याद्रो हेर्न त्यहाँ यसरी दुख्छ कि भन्दैछ, सफा गर्दा त हुँदैन त, अलिक यसरी यसरी झारझुर पार्नु सफा गर्न आउँदैन।
आमामामामामामा एक काम गर्ने, तल लाग्दिहाल त भाइ, त घर छोडेर जाँदा पनि हुन्छ, मलाई केही मतलब छैन, जा म आफै सफा गर्छु बरु, म आफै गर्छु सब कुछ, म आफैले गर्छु। जा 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 लाग्दिहाल, जा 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 जा, गइहाल गइहाल गइहाल, छिटो जा जा, यहाँ बस्ने कामै छैन, यहाँ एकदम जरुरत छैन तेरो, गइहाल छिटो जा। भाइ गर्मीको बेला आएको, गर्मीको मौसम बुझ्यौ नि, तिमीहरूको घरकाहरू नहुँदा केही फरक पर्दैन, यो काम साम सबै सकेर दन्न न न न खानासाना खायो, त्यहाँबाट दन्न न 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 फ्यान लगाएर डङ्ग सुत्न कति आनन्द हुन्छ।
गजब बेइज्जती है।
के गर्छौ हो तिमीहरूले चाहिँ? हावा प्या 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 बोल्नु छ, गर्मीको समयमा त कोही नहुँदा हुन्छ बिचरा, तर त्यो फ्यान हुनुपर्छ क्या, अलिक चलाइराख्नु पऱ्यो। जामसाम भएको छ कि चल्नु त पऱ्यो। चलो चलो चलो, ए चलो भाइ लाग्दो तिमीहरू जाऊ। आम्मा काम साम सकेर आनन्दले यस्तो नुहाइधुवाइ गरेर चाहिँ दिउँसो डङ्ग फ्यानमा लडेर घुर्दै सुत्नु कम मजा आउँछ। तिमीहरूलाई के याद भाइ, के याद? त्यसले गर्दा त भाइ बहिनी सैनी कोही चिनिँदैन यो गर्मीका बेलामा त।
पछि तिम्रो फ्यानलाई नै माया गर्नु, त्यसलाई भात दिनु, त्यसको साथ गर्नु, अनि पैसाको जरुरत पर्दैन त्यसलाई माग्नु, के को जरुरत पर्दैन त्यसलाई माग्नु, काम अराउनु पनि त्यसलाई नै। कुट्छ पो राम्रो कुच्चोको डाक्टरले बढेको बहिनी चेलीलाई। बिहा गरेर हेरे तिनवटा नानीको आमा पो हुन्छ त म, कस्तो हिर्काएको कुच्चोले, यत्रो सानो हो र अब छिपेको कस्तो हौ।
बात तो सही है।
भाइ फ्यान छ त गर्मीको महिना जान्छ, बुझ्यौ नि। त्यो फ्यानलाई त्यहाँ स्विच, त्यसको स्विच पनि अलिक त्यहाँ यसो जोगाएर थिच्ने गर्नु, यस्तो खडक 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 पार्नु होइन। गर्मी बेलामा सब कुछ एक तरफ, फ्यान एक तरफ।
बात तो सही है।
लाग्दा लाग्दा त घर छोडेर तिम्रो जाँदा पनि हुन्छ, के हुन्छ, दुई साग भए पनि भात जोगिन्छ।
फुक्क बरु त्यो फ्यानको लागि पो कुटेको तिमीले? अँ दन न न न न न दनको लाइट जाँदाखेरि तिम्रै नाकको दुलोभित्र जोड्नु फ्यानको प्लग, अनि ठ्याक ठ्याक गर्दै दन न न न दन्काएर सुत्नु ल। लाइट भने दिने छैन अनि दन न न दन्काउँछु अरे।